अब सुरु है। गुड मर्निङ। आज चाहिँ हाम्रो 2082 साल चैत महिनाको 20 गते शुक्रबारको दिन चाहिँ हामी त्रिपुरा सुन्दरी निस्किँदैछौँ। डोल्पाको बाला त्रिपुरा सुन्दरी। जय भोलेनाथ, कोटीश्वर महादेवले सबैको रक्षा गरून्। ल, यो चाहिँ हाम्रो आजको यात्रा सुरु हुँदैछ। हस् त नमस्कार, भेटौँला हामी बाटोमा, गफ गर्दै जाउँला। भोलेनाथको कृपा हामीलाई रहिरहनेछ। जय भोलेनाथ, जय भोलेनाथ, जय भोलेनाथ। शम्भो कैलाशपति। टु बाला त्रिपुरा सुन्दरी बढी के अरे डोटी के अरे सरी डोल्पा। हाम्रो यात्रा सुरु भएको छ त्रिपुरा सुन्दरीमा। हाम्रो साथी हुनुहुन्छ माताको दर्शनको लागि एकदम त्रिपुरा सुन्दरीलाई चाहिँ एकदम निस्किँदै हुनुहुन्छ।
माता बाला त्रिपुरा सुन्दरी। दाइ हामी निस्क्यौँ।
हाम्रो दाइ हुनुहुन्छ यहाँ गोकुल दाई,
ल बाटा ओके।
हाम्रो दाई हुनुहुन्छ यहाँ डाक्टर दाई पनि हुनुहुन्छ।
माता त्रिपुरा सुन्दरी सबको कल्याण गरून्।
हेलो।
बाला त्रिपुरा सुन्दरी not safe.
Bala Tripura Sundari माईको जय हो।
जय हो, जय हो।
शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, कहिले होला सवारी।
भैरवी जान्छ यताबाट।
Good morning from Galchhi. अहिले चाहिँ हामी यात्राको क्रममा छौँ। यात्रा चाहिँ हाम्रो अहिले आज खलङ्गातिर पास होला, खलङ्गा अथवा बुर्तुबाङतिर होला होइन। आज चाहिँ हामी जान लागेको चाहिँ उसमा डोल्पा जिल्लाको। दाइ हामी कहाँ जान लाग्यो भनिदिनु?
हामी बाला त्रिपुरा सुन्दरी डोल्पा,
त्यही त म नाम बिर्सेर म यहाँ आएको छु दाइलाई भन्नलाई दाइ होइन।
Bala Tripura Sundari Dolpa with Phoksundo, with Phoksundo.
ल, यो चाहिँ हाम्रो यात्राको क्रममा छौँ हामी। बाला त्रिपुरा सुन्दरी माताको चाहिँ हामी दर्शनको लागि जाँदैछौँ। आज डे 1 20 गते है। अब
मै बाजे।
जेलमा बसी भेट्छु पारी पारी, नसाँचिलो रहेछ जौवन खोलाभित्र साँची, साथीसँगी कहाँ सुट पैसा, जानी नसालिँदो रहेछ। यी दिन गए यी दिन आए मै खाने गाला गन्दै, हेर्दा हेर्दै बुढो भइयो, हेर्दा हेर्दै बुढो भइयो। ये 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 ये। दाइ अगाडिबाट समात्नु हामीलाई। ला ला री ला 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 री ला ला। अगाडि घुमाउनु हुन्छ यहाँ। यस्तो अगाडि घुमाउनु भयो नि त। दाइलाई देखाउनु, हामीलाई देखाउनु। हेर्दा हेर्दै बुढो भइयो। ये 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 ये। दाइ दाइ ये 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 ये। ला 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 ला। गुड मर्निङ। अहिले चाहिँ हामी डोल्पाको बाला त्रिपुरा सुन्दरीको चाहिँ यात्रामा छौँ र यात्राको क्रममा रमाइलो त गर्नै परिहाल्यो होइन। गन्तव्य मात्र हाम्रो चाहिँ ठुलो कुरा होइन, हाम्रो बात यात्रामा गर्ने रमाइलो पनि त्यसमा पर्दछ। त्यही क्रममा हाम्रो चाहिँ आज अहिले यो एउटा गीत गाउन गइरहेछौँ हामी, रमाइलो गर्दैछौँ, यात्रा इन्जोय गर्दैछौँ। ओ जाने भए जाऊ, अब धेरै नसताऊ, हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि लौ। अरे भगाइ लान्छु डोलीमा चढाई। फुलेको फुल ओइलेर जान्छ, गुण मेरो जाँदैन, दिएको चिनो हराइ जाला यो त नजान्दैन। फुलेको फुल ओइलेर जान्छ, गुण मेरो जाँदैन, दिएको चिनो हराइजा यो त नमान्दैन। अब फुरफुरी गर्ने बानी मलाई अचम्मै लाग्यो नि, हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि। अब जाने भए जाऊ, माया अब धेरै नसताऊ, हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो। यात्राको क्रममा छौँ हामी। जय बाला त्रिपुरा सुन्दरी माई। साथै हामी अब डोल्पा छोरोल्पा पनि ट्रायल के अरे से फोक्सुन्डो पनि ट्राई गर्दैछौँ। से फोक्सुन्डो हामी आउँदैछौँ। कुमारी जननी ये कुमारी जननी देवी भए जाउँ, माया अब धेरै नसताऊ, हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि लौ। जाने भए जाऊ कान्छी, लान्छु तिमीलाई म कान्छी। जाने भए जाउँ कान्छी, लान्छु तिमीलाई म कान्छी। जाने भए जाउँ कान्छी, डोलीमा चढाई। जाने भए जाउँ कान्छी, लान्छु तिमीलाई म कान्छी। जाने भए जाउँ कान्छी, डोलीमा चढाई। Thank you. हामी फेरि अब भेटौँला होइन। बिहानको 9 बजेको छ। हामी चाहिँ अहिले हिँड्दैछौँ बाटोमा, मुलुङमा छौँ। यहाँ हल्का अब फर्किसकेको छ। हामी पोखराको लागि निस्केको छौँ। आज खाना खाने प्रोग्राम पोखरामा छ। अब यो हाम्रो यात्रा डोल्पासम्मको हुनेछ। आजलाई हामी कतातिर अब बागलुङ बस्ने कतातिर बस्ने भएर के छ भन्नु तपाईँलाई भन्नु?
दामी छ ल।
हाम्रो यात्रा 9 बजे यहाँ आएर समाप्त भएको छ आजलाई। अहिलेलाई खाना
हेलो हेलो, नमस्ते।
यात्राको क्रममा अहिले हामी चाहिँ अलि रेस्ट गर्न लागिरहेको छौँ। अलिकति प्रदेशमा छौँ। यस्तो छ। स्वागत छ यहाँहरूलाई हाम्रो डोल्पा जिल्लाको यात्राको क्रममा हामी अहिले पोखरा आइपुगेका छौँ। अहिले दिउँसोको ठ्याक्क कति बजेको छ?
11:29।
11:29 भएको छ। हामी खानासाना खाएर अहिले पोखरा छिर्दैछौँ र यहाँ बिच बाटोमा चाहिँ नि अन्नपूर्ण साउथ देखिएको थियो अघि न, अब देखिन आइसकेको छैन। मेघ देखिएको अब चाहिँ बन्द भयो।
Good afternoon. अहिले चाहिँ हामी बागलुङ पोखरा बागलुङ हाइवेमा छौँ र अहिले यहाँनिर हामी यसो सर्ट ब्रेकको लागि बसिरहेको छौँ। यो चाहिँ यहाँनिर जङ्गल चाहिँ यस्तो राम्रो देखिरहेको छ। हाम्रो साथीहरू निस्किँदै हुनुहुन्छ, यता एकजना निस्किँदै हुनुहुन्छ। अनि यता हाम्रो चाहिँ यहाँ एउटा चौतारी जस्तो रहेछ, यहाँ बसेर हामी तल गाउँ जाने बाटो रहेछ। अहिले हामी जाँदैछौँ बाला त्रिपुरा सुन्दरी डोल्पा। हाम्रो रमाइलो हुँदैछ यहाँ।
भनेछ म के भन्नु डाँडा बनाइदिउँ त म एक्लो। सरोज हेर न,
अहिले चाहिँ हामी रुकुमकोट पुग्दैछौँ। आज बिहान हामी चैतको 20 गते हामी बाला त्रिपुरा सुन्दरी चाहिँ डोल्पा जिल्ला जाँदैछौँ। त्यो क्रममा हामी अहिले रुकुमकोट आइपुगेका छौँ।
आज 21 गते।
अगाडि हुनुहुन्छ हाम्रो दाई, एज युजुअल हाम्रो गोकुल दाई। दाई गुड मर्निङ हाम्रो है, गुड मर्निङ सबैलाई। आज डे 2 हाम्रो यो होइन, यस्तो रमाइलो भइरहेको थियो।
Morning, good morning.
शिवले चाहिँ यस्तो गर्नु भएको छ कि हामीलाई रमाइलो भइरहेको छ। धर्म यही हो मेरा, अब गुण सारे गुण में बदलूं। हाल्ने ठाउँमा आयो
ए यहाँ पिङ पनि रहेछ नि त, खेल्ने न, खेल्ने हो ल।
रोटे पिङ खेल्ने ल अब हामी रोटे पिङ पनि रहेछ त्यहाँ, रोटे पिङ पनि खेल्ने रहेछ।
चिया खाउँ, रोटी पिङ खेलाउँ न। त्यो पिङ त म खेलेकै छैन भाइ, अहिलेसम्म खेलेको छैन। हजुर, अर्ग्यानिक सामान चाहियो भने चाहिँ आउनु।
र भोटेको
पूर्व एयरपोर्टको पूर्वी साइडमा छ।
हामी अहिले डोल्पा हिँड्यो।
डोल्पा रारा जाने
रारा नै होइन सर, हामी यता बाला त्रिपुरा सुन्दरी।
यता यो के अरे बाला त्रिपुरा सुन्दरी भन्ने रहेछ नि
त्रिपुरा सुन्दरी गाउँपालिका।
बेलुकालाई चौरीको सुकुटी के अरे च्याङ्राको सुकुटी त दामी हुन्छ।
डोल्पा गइसकेपछि च्याङ्रा र चुङ्री पाइन्छ मजाले। चौरी सस्तो सबभन्दा त्यहाँ डोल्पा।
यो चाहिँ सुकुटी हाम्रो होइन। अब यहाँनिर जाडो चिसो चिसो छ बेलुका।
यो भेरिया बागलुङ हो। यो गेट छ त्यहाँबाट उता
आज चैत 19 गते ए 20 गते 21 गते शनिबारको दिन हामी यो दाई हुनुहुन्छ पार्टी हाल्ने ठाउँमा छौँ।
21 गते पार्टी हाल्ने
हाम्रो दाई हुनुहुन्छ, आदरणीय दाईहरू हुनुहुन्छ यहाँ। हामी दाईहरूको होटलमा छौँ। यहाँ चाहिँ यस्तो व्यवस्था पनि छ होइन। यो पार्टी हाल्ने ठाउँ रहेछ। यो चाहिँ रुकुम र
बागलुङ अनि रोल्पा तिनवटा जिल्लाको सिमाना।
बागलुङ, रोल्पा, रुकुम,
यहाँ रोल्पा पनि छुन्छ यहाँ।
रोल्पा यता छुन्छ।
यता रुकुम।
यो बिचबाट पनि डोल्पा जाने बाटो छ।
हजुर, रोल्पा अनि रुकुम अनि बागलुङको सिमाना।
कस्तो छ बाटो चाहिँ?
ल यो यहाँबाट जानकारी पाएँ हामीले, तिनवटा जिल्लाको चाहिँ यहाँ ऊ रहेछ सिमाना।
खालि यात्रा हो,
सिमाना जुन यो होटल भएको चाहिँ बागलुङ पर्छ।
बाटो चाहिँ कस्तो छ?
यो
बाटो भिरपाखा
हजुर, बागलुङ
बागलुङमा पऱ्यो
भिडभाड
निसीखोला गाउँपालिका पर्छ।
हिँडेर जाने भनेको तिमीले?
हजुर,
उहाँले भनेको पनि त्यही हो।
पाती हाल्ने भन्छ यसलाई।
पाती हाल्ने ठाउँ।
गाडी जाने चाहिँ उता
ल यो म अब यो बाहिरको सिनारी पनि देखाउँछु।
गाडी जाने त डुब्नुपर्छ फेरि,
यो भित्रको भयो। यहाँ चाहिँ न्यानो कोजी रुम छ, आनन्द छ तपाईँहरूलाई।
जाजरकोट गएरै जानु पऱ्यो होइन?
जाजरकोट पुग्नु परेन। ए जाजरकोट त टाढा
यहाँ आउँदा रमाइलो छ। एक दिन डेढ दिनमा यहाँ बिहान आइपुगिन्छ।
रिम नहुँदै
यहाँ मिल्यो भनेदेखि एक दिनमा यहाँ आइपुगिन्छ। यहाँ आएर बास बस्दा पनि हुन्छ। हामी काठमाडौँबाट आउँदाखेरि चाहिँ यो ठाउँ भयो।
त्यति जाने भन्ने
ल यो चाहिँ ठाउँ यस्तो बाहिर चाहिँ यस्तो चिसो छ है, फेरि यहाँ बाहिर भित्र तातो भए पनि बाहिर चिसो छ। हाम्रो चाहिँ भेहिकल यहाँ छ, दाई हुनुहुन्छ। दाई के छ?
ठिक छ बाबु, हेलो।
यो चाहिँ ठाउँ यस्तो छ, यहाँ चाहिँ यो बवाल पर्छ। हाम्रो काले छ यहाँनिर बसिरहेको छ। कालेलाई धेरै जिस्काउनु हुन्न होइन, यिनीहरूले टोक्छ, त्यहाँ जिस्काउनु जान्न म। दाई एक्सर्साइज गर्दै हुनुहुन्छ। तिलाचन रेस्टुरेन्ट माउन्ट होटल भन्ने रहेछ यहाँनिर। हजुरको चाहिँ यहाँ काठमाडौँबाट सायद बिहान चाँडै आउनुभयो भने चाहिँ एक दिनमै आउन सकिन्छ। हिउँ पनि खेल्न पाइन्छ यहाँ चाहिँ, एकदम खतरा हिउँ पर्छ अरे बेला बेलामा चाहिँ। यहाँको सिनहरू चाहिँ यस्तो छ।
एकदम टप हो यो चाहिँ बागलुङ जिल्ला, बागलुङ अनि रुकुम अनि रोल्पा तिनवटा जिल्लाको चाहिँ नि सङ्गम रहेछ यो ठाउँ।
सुरुवाल चाहिँ लाएर हिँड्नुपर्ने रहेछ है। दिनेश लायो, टोपी लायो, सबै लायो। के अरे
अनि यो ठाउँको नाम चाहिँ हजुरको
हेर्नुभयो,
चाहिँ बागलुङमा पर्ने रहेछ यो चाहिँ होइन। हाम्रो ग्याङहरू यहाँ हुनुहुन्छ, जिस्काउनुहुन्न त्यो रिसाउँछ त्यो। काले यहाँ छ हाम्रो काले, नस्याएकाले। हाम्रो भेहिकल पनि रेडी हुँदैछ। जाडो भयो अरे हाम्रो साउलाई।
चुरोट खानु भयो।
त्यहाँको यहाँ आएको पनि होला।
ऊ माथि चाहिँ हिउँ छ है, ऊ पर हिउँ रहेछ त।
तिमी भित्र जानु मिल्दैन होला, भित्र नबस्नु,
ऊ
पुरै सुकुटी भनेर
पुरै सुकुटी चौरी। तिमी दिनु खोज्छ होइन, मैले चिनी हाल्दैन क्या कफी।
यता आउनु न यार। हेलो आऊ
भोटे
वास मेरो बर्थडे के छ ल,
बेबी मेरो कुन्ती के होला?
दाकी तातो पानी छ भने ल्याउनु न, दाकी तातो पानी छ भने ल्याउनु न।
ल यता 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 ल
काल पनि त्यहाँको कपमा दिएँ।
त्यहाँ अलिकति कफीमा हाल्नु पऱ्यो क्या, ब्ल्याक कफी हाडको।
नभोक ल मलाई ल।
कडा छ ओभर, एकदम कडा छ।
मिठो छ के छ, मिठो छ? पानी खान्छ
पानी।
अन्त नजिक लाग्दैन।
साउनीलाई भन न, दिन्छ। पानी हाल्दैन भने हालिदिन्छ।
ल भयो।
अनि कहाँ थिच्ने रहेछ सर?
तल खोलाबाट माथि छ पुरानो छेउको पाइप खनियो, सँगसँगै बत्तीको तार पनि लगाएर छ, डाइभर्ट गरेर हाइटमा लगाएर छ। माथितिर मूल रहेनछ।
यार क्या दामी आउँछ। हामी चाहिँ अब रुकुमको पश्चिमबाट डोल्पा जाँदैछौँ। रोड पुरै अफरोडमा हाम्रो भाइ हुनुहुन्छ, चिन हाम्रो भाइ मिस्टर बोस। बोसको नाम मैले सोध्दै गरौँला। बाटो यस्तो छ। हाम्रो सेकेन्ड बोस, सेकेन्ड बोस के छ? सेकेन्ड बोस
माथिको ठुलो लेक हो सर, त्यो लेक चाहिँ बिहारी लेक भन्छ कि त्यो डोल्पाको सिमाना भन्छ।
त्यो परको डोल्पा सिमाना होइन, त्यो माथिको लेक चाहिँ हाम्रो डोल्पाको सिमाना हो।
ठुलो लेक।
अनि अब अहिले डोल्पा निस्किँदैछौँ, त्यहाँ डोल्पामा पुग्न लागि हामी राखौँ के अरे यो रुकुम पश्चिमको बाटो हिँड्दैछौँ। पारिपट्टिको बाटो चाहिँ हजुरको जाजरकोटको अन्तिम जिल्ला त्यो भयो होइन, अन्तिम ठाउँ। त्यसपछि त्योभन्दा पारिको बाटो चाहिँ हाम्रो त्यहाँबाट डोल्पा स्टार्ट हुन्छ अरे होइन। अनि बाटोको कन्डिसन यस्तो छ अहिले, एकदम एक्सट्रिम छ हाम्रो होइन। कहाँ होला ल भन्नुहोस् यो ठाउँको नाउँ। यो चाहिँ हाम्रो बाला त्रिपुरा सुन्दरी यार। दाइ भिडियो खिच्नु, भिडियो दाइ भिडियो खिच्नु न।
एउटा कति गरेर यसो थिपिनु पायो भने चाहिँ एउटा।
भर्खरै म यहाँ मन्दिरसम्म पुग्छु म, अनि भइहाल्छ नि त।
अग्निमा
स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै।
अग्निमा
जय मा बाला त्रिपुरा सुन्दरी, जय होस् जय होस्।
प्रभु द्वन्द्व यो बुझ्न पाऊँ, त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ,
मिल्छ मिल्छ।
भनी दिन बिताऊँ, तन मन वचनले प्रभु नाम गाऊँ। हरे राम हरे कृष्ण भन्दै रमाऊँ, तन मन वचनले।
जय दुर्गे जय भवानी। ओम।
सधैँ फुल हाँस्दछ काँडामा झुन्दै, तिमी हिँड्दैछौ
ए अहिले चाहिँ हामी बाला त्रिपुरा सुन्दरीको मन्दिर चाहिँ प्राङ्गणमा चाहिँ छौँ हामी। यहाँबाट देखिन्छ यस्तो छ है माताको, यस्तो ठाउँमा विराजमान हुनुहुन्छ माता। जय अम्बे जय दुर्गे जय भवानी। ओम कारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामलं भोचदं चैव। ओम का। नमस्कार अनि सबैलाई स्वागत छ हाम्रो यो भ्लगमा। यो चाहिँ हाम्रो डोल्पा जिल्लाको बाला त्रिपुरा सुन्दरीमा छौँ अहिले, छु म अहिले। र यो चाहिँ अहिले यहाँ तल देखिएको चाहिँ नि खप्तर बाबाको चाहिँ पदमार्ग भनेर यहाँ बनाउनु भएको रहेछ। खप्तर बाबाले चाहिँ यहाँ आएर चाहिँ नि सिद्धि प्राप्ति गर्नुभएको भन्ने चाहिँ मैले यहाँ कुरा सुन्न आएँ हाम्रो मन्दिरको ऊबाट। अनि यहाँ एउटा धुना रहेको छ र माताको मन्दिर त्यहाँनिर छ। जय अम्बे जय दुर्गे। ठ्याक्कै हिमालको काखमा अवस्थित यस दुर्गाको मन्दिरमा हजुरहरू सबैजनालाई आउनुलाई चाहिँ म विनम्र अनुरोध गर्दछु। यो एकदम नेपालको चाहिँ नि प्रवर्धन गर्नुपर्ने ठाउँ भनौँ न, अनि यो पर्यटकहरू भित्राउनु पर्ने ठाउँ हो। र यो विक्रम शाही महाराजको ले ठटाउनु भएको लिङ्ग रहेछ यो चाहिँ। यहाँ यस्तोको चाहिँ बाघ बनेको छ यहाँ है। यस्तो चाहिँ हिमालको फेदमा हाम्रो माता उपस्थित हुनुहुन्छ। माता बाला सुन्दरी देवी सबैको रक्षा गरून् माताले, हामी यो प्रार्थना गर्न चाहन्छौँ। यस्तो छ कि यो बाटो पनि एकदम बनाउनु पर्ने अब देखिएको छ होइन, एकदम बिग्रेको बाटोहरू छ।
त्यो गऱ्यो भने भक्तजनहरूलाई शास्ति पनि हुँदैन थियो। र यो चाहिँ हाम्रो भजन मण्डल रहेको छ यहाँ। र म मन्दिरमा घुम्दैछु। अघि हाम्रो भक्तजनले भनेअनुसार यहाँ चाहिँ हजुरको गर्भाशय अघि जुन कुरा गरेँ नि मैले, यो चाहिँ यहाँबाट चाहिँ हाम्रो माताको उत्पत्ति भएको भन्ने किंवदन्ती छ। यहाँबाट चाहिँ उहाँ माताको जन्म भएको। अनि यो एउटा वृक्षमा फल नै फल्छ, फुल फल्छ तर पाक्दैन, कहिले पनि पाक्दैन। अचम्मको छ। यही रुख अन्त चाहिँ पाक्छ अरे होइन, यहाँ चाहिँ नि यस्तो छ। यो हाम्रो माता बाला त्रिपुरा सुन्दरी माईको जय होस्। श्री ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामलं भोजदं चैव ओमकाराय नमो नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ। आज डे 3 हामी से फोक्सुन्डोको लागि निस्किनेछौँ। र यो चाहिँ आजको यात्रा हाम्रो से फोक्सुन्डोको हुँदैछ। यो चाहिँ हजुरको झुलुङ्गे पुल। Shambho Shankar. You are my sunshine, my only sunshine. You make me happy. यताको छैन, यताको मात्र लिइरहेको छु मैले। यही देखेर मैले यता फर्काइरहेको छु सर, आफ्नो सेल्फी हान्दै आइरहेको छु यसरी। यता छैन सर, thank you. हामी चाहिँ डोल्पा राष्ट्रिय निकुञ्ज प्रवेश गऱ्यौँ। डोल्पा राष्ट्रिय निकुञ्जको चाहिँ यस्तो छ ऊ। टिकट काउन्टर उतारे। अहिले हामी डोल्पा से फोक्सुन्डो जाने क्रममा छौँ र बाटोमा यस्तो ट्रायल देखिरहेको छौँ हामीले। हामीलाई चाहिँ तलपट्टि भेरी खोला छङछङ गर्दै बगिरहेछ। हाम्रो साथीहरू जाँदै हुनुहुन्छ। माइन्ड your head भन्ने रहेछ यहाँ चाहिँ। अलि अग्लो अग्लो मान्छेलाई चाहिँ गाह्रो हुने रहेछ। अमृतको ए अलि अग्लो अग्लो मान्छेलाई गाह्रो हुने रहेछ भने क्या यहाँ ठोकिने रहेछ नि त है।
के छ?
सुरु भइसक्यो। दाइलाई लठी
दिइहाल्यो।
दिइहाली।
अब आयो उकालो ठाडो
यार गोडा धुन सुरु भयो यार,
जम दाई भन्ने क्या, दाई लौरी दिनुहोस्।
घोडा धुन सुरु भयो यार। दिनु पऱ्यो यार। पैसामा त क्या
एउटा लौरी यसको लागि पनि बनाउनु पर्ने भयो यार। हस्
बोक्नु
बनाउनु पर्यो।
नियालो काट्ने सामान त्यो तिमीले
नियालो त्यहाँ आज त्यहाँ होटलमा चाहिँ भन्नुपर्छ है।
होटलमा लगिदिनु हो।
हो है, यसरी हावा ग्यास निस्क्यो। अब हाम्रो खाना खाने होटलमा पुग्न लागेका छौँ हामी। सुनिता होटल हामीले त्यहाँ कन्ट्याक्ट गरेर आएको छौँ। हामी चाहिँ बाला त्रिपुरा सुन्दरीमा हाम्रो टिका सरकोबाट जानकारी लिएर चाहिँ हामी त्यहाँ खाना खानको लागि निस्किँदैछौँ। हामी सायद 12 12:30 बजीसम्ममा त्यहाँ पुग्छौँ होला खाना खानको लागि। अनि त्यहाँबाट हामी फर्दर कहाँ जाने भनेर हामी चाहिँ कन्फर्म गरौँ ल। अहिले यहीँ विश्राम गर्छौँ। औ तलबाट आयो, रमाइलो भयो। ल अब हामीले खाना खाने होटेल आउनु लाग्यो। सुनिता म्यामको होटेलमा गएर हामी चाहिँ आज टक्क खाना खाएर त्यहाँबाट आजको वासस्थान कति टाइम लाग्छ बुझेर हामी निस्किन्छौँ। यता खाना बसिरहेको जस्तो छ। हामी हाम्रो आगमन सुनिता होटेलमा भएको छ। अब हामी यहाँ खाना खाएर एकछिन रमाइलो गर्छौँ, रेस्ट गर्छौँ, फुल रेस्ट गर्छौँ। यो चाहिँ ठुली भेरी 11 कागिनी डोल्पा रहेछ सुनिता होटेल। हाम्रो टिका सरले चाहिँ हामीलाई यहाँ रेकमेन्ड गर्नुभयो। नमस्ते, नमस्ते दिदी, नमस्ते, आराम हुनुहुन्छ? यो चाहिँ हाम्रो डोल्पा।
ल ल हुन्छ हुन्छ, फोन लाग्छ होइन। हिउँ पऱ्यो यहाँबाट देखिरहेको।
नमस्ते Phoksundo, we are coming. अहिले दिउँसोको ठिक 1 बजेको छ। हामी खाना खाएर फोक्सुन्डोतिर यात्रा गर्दैछौँ। निश्चयमा 3:30 बजीतिरसम्म एक ठाउँमा खाजा खाने ठाउँमा पुगेर अगाडि जाने नजाने हामी निर्णय गर्नेछौँ। यहाँ चाहिँ अब यस्तो छ हाम्रो एडभेन्चर। शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी। गोकुल दाई, how you feel? Shiva Jatadhari is calling us. Shiva Jatadhari कहिले होला सवारी, शिव जटाधारी
कहिले होला सवारी,
शिव जटाधारी
कहिले होला सवारी,
शिव जटाधारी।
जटाधारी दाई, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी
कहिले होला सवारी,
शिव जटाधारी। अहिले हामी स्याङटा भन्ने ठाउँमा आइपुग्यौँ। त्यहाँबाट चाहिँ अब हामी से फोक्सुन्डो छिर्दैछौँ। तल भेरी खोला छ भेरी, र हाम्रो चाहिँ से फोक्सुन्डो गाउँपालिका हामी प्रवेश गर्दैछौँ र हामीलाई यहाँ स्वागत पनि गर्नुभएको छ उहाँहरूले, धन्यवाद छ उहाँहरूलाई। यताबाट होइन, यताबाट जानुपर्ने रहेछ हामी। 6।
44 45।
Good morning from Chhapke. अहिले हामी 6:44 6:45मा यहाँबाट हिँड्यौँ। आजको हाम्रो डेस्टिनेसन कहाँ हुन्छ साउजी?
खै मलाई नै थाहा छैन।
आज हाम्रो सम्झना होटलमा गएर खाना खाने त्यहाँ पुग्ने प्रोग्राम छ।
खाना खाने त्यो पुग्छ होला
हामी से फोक्सुन्डो आज दिनभरिमा पुगिन्छ होला। बिहानको मौसम यस्तो छ, आज वेदरले पनि पानी पर्ने देखाइरहेको छ। आज भोलि पर्सि केही छैन, हामीलाई वेदरले केही गरेन, हामी हिँड्ने हो, हामी यात्री हौँ, हामी हिँड्छौँ।
हिँड्छौँ।
जय होस्। प्राकृतिक रूपमा भएको गुफा। Nice surpass that thing. And another one. Tree town. हामी अब एउटा वुडन ब्रिज क्रस गर्दैछौँ।
अन्डा अट्छ यसमा।
यसमा अट्दैन होला, ठुलो छ झन्डा हाम्रो 6 फिटको छ, बनाउनुपर्छ अहिले। माथि जाउँ न, जाउँ। हामी यो अहिले अर्को वुडन ब्रिज क्रस गर्दैछौँ। अब हामी से फोक्सुन्डो जाने क्रममा छौँ। बिचमा रेम्चे के के भन्ने ठाउँमा चाहिँ हामी पुग्दैछौँ। त्यहाँ गएपछि भिडियो अपलोड गरौँला। बब्बल छ। जय से फोक्सुन्डो।
जय भोलेनाथ।
जपता रहे शिव शङ्करा, आशुतोष शशाङ्क शेखर चन्द्रमौली चिदम्बरा।
शूलपाणि त्रिशूलधारी
गोकुल दाई, हामी कहाँ छौँ अहिले? हा हा हा, बबाल छ बबाल।
से फोक्सुन्डो।
We are coming, Phoksundo. Sambo Kailashpati.
Ram Ram
Ram Ram Ram.
ठाउँ चाहिँ बवाल क्या।
आशुतोष भगवानको जपता रहे पञ्चाक्षरा। And this is the flow with the music. यो आशुतोष शशाङ्क शेखर चन्द्रमौली। हल्लिने रहेछ यो पुल चाहिँ, पुरानो भएछ। त हेर्दै बुढो भइयो, ये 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 ये। ये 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 ये। हेर्दा हेर्दै बुढो भइयो, बुढो भइयो तर मन बुढो भएन, के गर्ने? ये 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 ये। हेर्दा हेर्दै बुढो भइयो, बुढो भइयो तर मन बुढो भएन, के गर्ने?
आराम हुनुहुन्छ घोडा लिएर तल जाँदै। हिउँको बर्सात भइरहेछ। हाम्रो यात्रा से फोक्सुन्डोको रमाइलो भइरहेछ। पानीले होइन हिउँले चुटिरहेछ हामीलाई। रिन्चो भन्ने ठाउँ आयो। हिउँभन्दा चिसो आगोभन्दा तातो, तिम्रो हाम्रो साइनो रहेछ रगतभन्दा रातो, तिम्रो हाम्रो। In the way to से फोक्सुन्डो। पारिपट्टि डाँडामा हिउँ परिरहेछ। हिउँले चाहिँ हामीसँग लुकामारी खेलिरहेछ यहाँ। यस्तो छ यहाँको 360 डिग्री भ्यू। उहाँहरू गोकुलधाम हुनुहुन्छ भयो। बबाल हिउँ परिरहेछ। सिद्धे घोडा
आउँदैछ थोरै माथि जानु त ल, माथि कति बेर लाग्छ अब?
गाउँमा आउन लाग्यो अरे।
उग्र रूप जटाधारी, विश्व रूप त्रिपुरारी, उग्र रूप जटाधारी रे, विश्व रूप त्रिपुरारी। तेरे नाम के आगे कुछ नहीं, तेरे नाम के आगे कुछ नहीं, मेरी सांस चले तुम साथ चलो, मेरे सर पे तुम्हारा हाथ हो, अब दसों दिशा तेरा वास हो, मैं शिव शिव करता जाऊं रे, तू हर पल मेरे साथ हो, तेरे नाम के आगे कुछ नहीं, तेरे नाम के आगे कुछ नहीं, मेरी सांस चले तुम साथ चलो।
कुछ नहीं।
करता जाऊं रे, तू हर पल मेरे साथ हो, तेरे नाम के आगे कुछ नहीं, तेरे नाम के आगे कुछ नहीं, मेरी सांस चले तुम साथ चलो।
It's safe Phoksundo. Har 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 Shambho Har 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 Say Phoksundo. Good morning from Say Phoksundo. Yes, this is heaven. Heaven on earth. And heaven is myth. Nepal is real. Say Phoksundo. Wow. कहिले होला सवारी शिव
शिव जटाधारी कहिले होला सवारी,
कहिले होला सवारी। Hey!
जय फोक्सुन्डो फोक्सुन्डो।
लेमे हान्ने पाइएन नि छोडेर आज। हजुर दाइ, गोप्रो जस्तै हो दाइ यो। गुगल दाइ say hi. Good morning from Say Phoksundo. आउनु चाहिँ एक्सट्रिम भयो होइन, अब सनराइज पनि हुँदैछ। सनराइजमा यस्तो टल्के लाग्यो भन्ने आश। ए ढुङ्गा पनि रहेछ होइन यहाँ। तल नजाने
शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी।
छोरीलाई कर्भ गर्न लाउनुपर्छ त्यो होइन भिडियो। लेमे हान्ने पाइएन नि छोडेर आज। हजुर दाइ, गोप्रो जस्तै हो दाइ यो।
Say hi. Good morning from Phoksundo. आउनु चाहिँ एक्सट्रिम भयो होइन, अब सनराइज पनि हुँदैछ। सनराइजमा यस्तो टल्के लागि भन्ने आश। ए ढुङ्गा पनि रहेछ होइन यहाँ। तल नजाने
शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी।
छोरीलाई कर्भ गर्न लाउनुपर्छ त होइन भिडियो। से फोक्सुन्डो 2082 साल चैत महिनाको आज 24 गते, के बार त आज? हिँडेपछि बारै बिर्सिन्छ भने। मङ्गलबारको दिन हामी चाहिँ यस्तो ठाउँमा छौँ है। दाइ यस्तो हिँड्दै हुनुहुन्छ है। हिमाल मुक्तिको बाटो देऊ हे त्रिशूलधारी, गर्दै अब सवारी।
गर्दै अब सवारी, कहिले होला सवारी।
सुरज, बिस्तारै गर्दा ताल फुल आउँदै रहेछ, मुन पनि खिच्देऊ न।
हजुर अँ मुन पनि देखिरहेको छ नि।
होइन, राम्रो एकदमै आउँछ।
तल आउनु तिमी आऊ तल आऊ, तल कहाँ हुन्छ
राम्रो खिच्नु।
दाइ? त्यहाँबाट पनि खिच्नु है यता। ओम हर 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 गङ्गे हर हर गङ्गे काशी काशी होम शम्भो। भएन यो। हर हर गङ्गे काशी काशी शम्भो। जय शम्भो। ओम नमः पार्वती पते, हर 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 महादेव शम्भो। यता पछाडि हेर्नु त नि। जाने भए जाऊ माया अब धेरै नसताऊ हो, तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि लौ। अब जाने भए अब फुरफुरी गर्ने बानी।
हजुर पिरमा ती दिन गए यी दिन आए, मैखाने गालामा दारी पलाए, नाथे उमेर जाँदो रहेछ हातैमा गन्धा, हेर्दा हेर्दै बुढो भइयो।
अब
आगनको झिलमा बसी
झिलमा बसी हेर्छु पारी पारी।
आँखै अघि जान्छ उमेर।
अब है, अब हेलो भन्दै आउनु आउनु।
Hello,
Good morning from से Phoksundo.
good morning, good morning. हेर न हिमाल, हेर न।
यो रेम्चेको डाँडाबाट हामी हिँड्दैछौँ र हाम्रो ब्याकग्राउन्डमा छ से फोक्सुन्डो। अब हामी निस्किँदैछौँ हाम्रो गन्तव्य, हाम्रो घर काठमाडौँ। यो रुम चाहिँ के रामचे के हो, रिम्बो भ्याली। यो चाहिँ नि
मैखानी गालामा घाउ पलाए।
हाते उमेर जाँदो रहेछ, हातैमा गन्दा गन्दै, हेर्दा हेर्दै बुढो भइयो, हेर्दा हेर्दै बुढो भइयो। त्यो घाम होइन है, हिमाल टल्केको है। त्यो हिमाल टल्केर घाम जस्तै देखिरहेछ। ल हामी चाहिँ रिम्बो भिलेज क्रस गर्दैछौँ। यो रहेको छ हाम्रो भिलेज। अगाडि हाम्रो उड्न खोजिरहेको छन्, त्यसले उड्यो। हो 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 हो, हिमालको काखमा छ भन्ने जस्तै भएको छ। ल यो हिमाल खासै टल्केको छैन होइन, यतापट्टि चाहिँ हिमाल बबाल देखिरहेको छ, बबाल। सिमली छायामा बसी भरिया लामो सास फेरेको। से फोक्सुन्डो।
तल रहेको छ झरना होटल। गुड मर्निङ फ्रम कार्य हामी यो दाइ
यो कुन ठाउँ हो दाजु?
यता हेरेर भनिदिनु न गोकुल दाइ, बुझेर खै।
अब ठाउँको न
हामी अहिले फोक्सुन्डो
धन्यवाद दाइ, धेरै धेरै धन्यवाद हजुरलाई। से फोक्सुन्डोको हामी यो
फोक्सुन्डो
कदम
फेदमा।
एकदम
फेदमा छौँ रे हामी। यहाँबाट अब माथि उक्लिने हामी यही हो बाटो।
पानी छ दाजु, मलाई यसमा हालिदिनु
That way up.
पानी खाँदैन।
मेरोमा हालेर खाँदै
रमाइलो छ, रमाइलो छ सिनारी।
खाँदै हिँड्नु पाइयो। अलि।
ए ए ए take it easy. चिप्लो छ यो, चिप्लो पुरा पुरा चिप्लो छ ल यो हिउँले गर्दाखेरि। ओइ Global clean environment. It's over here, and this is Mr. Road. Suspension bridge. हामी त्यहाँ अब दुनै रिटर्न हुँदैछौँ। सेफ फोक्सुन्डोबाट बिहान चाँडै हिँड्यो आज, अनि धेरै बेर लगाइएन। यस्तो छ है, अलिक गाह्रै छ, हिउँ नै हिउँ परेको छ, चिप्लो छ। र हामी अहिले आएका छौँ यो ठाउँमा।
राम राम जय भोलेनाथ, जय राम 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 हजुर।
उडन ब्रिज आइरहेको छ यहाँनिर, हामी चाहिँ क्रस गर्दैन होला। जाम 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 दाइको पनि खिच्नु ल, दाइ खिच्नु, भिडियो खिच्नु एउटा।
म खिचिदिन्छु आउनु। 89औँ वर्ष
गुड मर्निङ फ्रम ठुलीभेरी नगरपालिका 3 दुनै डोल्पा। र हाम्रो साथमा हुनुहुन्छ माइकल दाई। माइकल दाई, हाम्रो के अनुभव भइरहेछ त? रमाइलो
अहिले त ठिकै भइरहेछ। हिजो अलिक गाह्रो
ठिक भइरहेछ। अब हामी डोल्पा घुम्छौँ एकछिन होइन। डोल्पाको सदरमुकाम दुनै बजार हामी एकछिन यसो घुम्दैछौँ बिहान। अहिले बिहान कति 6 बजे।
बग्दैछ।
र यता रहेको छ यो हामी बसेको होटेल सङ्गम होटेल।
6 बजे ठिकै।
र यो छ डोल्पा जिल्ला। माथि जाने उता हिजो हिँडेर आइयो होइन, यता जाने।
यताबाट अहिले
ल आज हामी डोल्पा जिल्ला घुम्दैछौँ। ल अहिले
यो
दुनै बजार हामी बिहानको मर्निङ वाक जस्तै हिँड्दैछौँ। हिजोको थकाइ अहिले के होला कि भने भैरव
ए भैरव
भैरव भैरव भैरव भैरव
गोरुले त
रेडी हुँदैछ हाम्रो मालवाहक ट्रकहरू, हिमाली मालवाहक ट्रक धमाधम बन्दै हुनुहुन्छ।
लोड गर्नु बाँकी, अलरेडी बिन लोडेड। आइज काले, आइज, पछि पछि आइज मेरो, आउनुहोस् त। र यो रहेको छ डोल्पा जिल्लाको दुनै बजार, हिमाल माथिको देश, हिमाल पारीको नेपालको ठुलो जिल्ला भनौँ न होइन। हिजो 13 घन्टा हिँडेर यो फोक्सुन्डोबाट हिँडेको, बिहान हिँडेको 6:30 बजे हिँडेको हामी, 7:30 बजे दुनै बजार आइपुग्यो। बिस्तारै हिँड्दै हिँड्दै हो यस बवाल छ ल। अब हामी अलिक परसम्म पुगेर फर्किन्छौँ। माइकल दाइ के छ हालखबर?
यो एरियाको सबभन्दा ठुलो पानतला घर त्यही रहेछ।
कुन चाहिँ?
बजारको पानतला घर।
हो बवाल छ ल।
मिठो चिया खान पायो भने त प्योरको।
होटलमा जाने दाइहरू पनि सँगै खान्छन्, हामी मात्रै कहाँ खानु? के के हो?
देखियो भने एक कप चिया खाँदा केही छैन, अर्को पनि थप्यो भने।
थप धुँदा त नि हो, पाकेको रहेछ भने अलिक परसम्म जाउँ न। त्यहाँ परको सम्झना दुनै खोला हिमाल छोपिएछ मजाको। ठुलै बजार रहेछ यो, ठुलै बजार होइन, अब सदरमुकाम बजार त हुनै पऱ्यो नि, यति पनि भएन भने अझै पनि विकास गर्नुपर्ने देखिएको छ। यो हो मेरो देश नेपाल, नेपाल नेपाल नेपाल। दुनै बजार, दुनै बजार।